मेजर सकर लिग एमएलएसको चाहिँ छिनोफानो चाहिँ नकआउट सिस्टमबाट हुन्छ र त्यस अन्तर्गत चाहिँ हिजो राति चाहिँ नेस्भिलसँग भएको थियो र नेस्भिलमा को गेममा चाहिँ लियोनेल मेसीले पहिलो 16औं मिनटमा चाहिँ ड्रिब्लिङ गर्दै लुइस सुआरेजले पास दिन्छन् र लुइस सुआरेजले फेरि मेसीले नै पास गरेर धेरै समयपछि चाहिँ मेसीले बबाल गोल गरे, त्यो पनि हेडर मार्फत। जुन हेडर गोलको झल्को चाहिँ 2009 को चाहिँ च्याम्पियन्स लिगको फाइनलमा जुन चाहिँ क्रिस्टियानो रोनाल्डोको विरुद्धमा खेलेको थियो, त्यति बेला गरेको चाहिँ हेडरको झल्को हुने गरी चाहिँ हिजो राति चाहिँ उनले हेडिङ गोल गरेका थिए र दोस्रोमा पनि उनैले चाहिँ एसिस्ट गरेका थिए र तेस्रो गोल पनि चाहिँ मेस्सीले नै गरेका थिए। यसरी मेस्सीले चाहिँ हिजोको गेममा चाहिँ 2 गोल गरेका छन् र यसरी उनको टोटल करियर गोल चाहिँ 891 भएको छ र उनी पनि अब चाँडै नै 900 करियर गोलमा छिर्दैछन्। र इन्टर मियामीमै मेस्सीले चाहिँ 3 वर्षको चाहिँ कन्ट्र्याक्ट एक्सटेन्सन गरेर 2028सम्म चाहिँ मेस्सीलाई चाहिँ अब हामीले चाहिँ खेल मैदानमा चाहिँ देख्न सकिनेछ। र 2028मा चाहिँ दक्षिण अमेरिकामा चाहिँ कोपाको फेरि पनि खेल हुँदैछ। 2021, 2023को चाहिँ कोपाको चाहिँ च्याम्पियन पनि हुन् लियोनेल मेस्सी र 2028मा फेरि पनि उनले ट्रेबल चाहिँ कोपा अमेरिका चाहिँ जित्ने सम्भावना जीवितै छ। र यसको मतलब मेस्सीले फेरि पनि कोपा अमेरिका 2028मा हुने चाहिँ पक्कै पनि खेल्छन्। सायद त्यस्तै भयो भने 2030को चाहिँ वर्ल्ड कप पनि मेस्सीले खेल्न सक्छन्। धन्यवाद।